NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको अहिलेको पछिल्लो राजनीतिक, आर्थिक, सामाजिक लगानी सम्मेलन र देशको अहिलेको अवस्थाको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा खानेपानी तथा सरसफाइ मन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता राजेन्द्र राई हुन्छ। राईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब तपाईँको पार्टी सरकारमा गइसकेपछि मन्त्रीहरूले के गरे? कोही पर्फर्मेन्स?
पहिलो कुरो त मन्त्रीमण्डल भएको कति समय भयो? मलाई लाग्छ 2 महिना।
2 महिना 2 महिनामा के काम भयो?
दुई महिना बित्यो। 2 महिनामा के परिणाम आउँछ पहिलो कुरो। दोस्रो कुरो, हामीले एउटा जुन थिति बसालेका छौँ त्यो थितिलाई पक्रेर हामीले कामहरू गरिरहेका छौँ। मलाई लाग्छ सबैभन्दा हिजोको स्थिति र आजको स्थितिमा तुलनामा धेरै भिन्न भएको छ। धेरै कामहरू सुरुवात गरेका छौँ। म तपाईँलाई यति मात्रै निवेदन गर्न चाहन्छु, अहिले खानेपानी मन्त्रालय तपाईँ हेर्नुहोस्, हिजो कति व्यथित थियो, आज कति ठिक ट्र्याकमा आएछ। अहिले चाहिँ बजेट बन्न लागेको छ। बजेटमा देशव्यापी रूपमा स्थानीय तहदेखि लिएर आम नागरिकले, प्रदेशले सबै गरिकन 1000 भन्दा मागहरू आएका छन्। त्यो मागलाई सामाजिक न्यायका आधारमा कुन कुन जिल्लामा कति मान्छेले खानेपानी पाएका छन् कि छैनन्, कुन कुन जिल्लामा ठुल्ठुला प्रोजेक्टहरू छन्, त्यसलाई विश्लेषण गरेर ठिक ढङ्गले चाहिँ त्यो बजेट हामीले बनाउन लाग्छ। पहिलो कुरो यसलाई नै हामीले उपलब्धि मान्नुपर्छ। दोस्रो कुरो, हिजोको तुलनामा धेरै चाहिँ निर्माण व्यवसायहरूले काम गरेका थिए, त्यो कामको चाहिँ उनीहरूले भुक्तानी पाइरहेका छन्। अहिले तपाईँ खानेपानी मन्त्रालयमा गएर बुझ्नुहोस्, हेर्नुहोस्, काम जति सम्पन्न भयो ती निर्माण व्यवसायको धेरैको हामीले चाहिँ भुक्तानी दिइसकेका छौँ।
होइन, पिउने पानी त जनताले पाएन नि भन्छु। देशभरि अभावै अभाव छ पानीको।
पानीको अभाव छैन।
सुर्खेतबाट मलाई फोन आइराखेको छ, सुर्खेतवासीले भनेका छन् पिउने पानी पाएनौँ, कर्णालीमा त्यही अवस्था छ भन्छु।
अहिलेसम्म खानेपानीको त्यति जटिल समस्या भइसकेको छैन, अब हुने सम्भावना देखिन्छ। किन देखिन्छ भने यो तराईतिर धेरै क्लाइमेट चेन्जले मुहानहरू सुकेको छ, अनि कर्णालीमा पनि त्यस्तै भएको छ, पहाडी मुलुकमा पनि त्यस्तै चुरेको छेउ छ नि, त्यो अस्ति मैले त्यहाँ निरीक्षण गराएको थुप्रै ठाउँमा मुहानहरू सुकेको छ। यसलाई समस्या समाधान कसरी गर्ने भनेर हामी व्यापक रूपमा खानेपानी सम्बन्धी विज्ञहरूसँग छलफल भइरहेको छ र हामीले एउटा यस्तो सोच बनाएका छौँ, तराईको ठाउँहरूमा अनि जुन एउटा कुरो कर्णाली भयो, सुदूरपश्चिमका जनतालाई सरल र सजिलो ढङ्गले खानेपानी बनाउन कसरी सकिन्छ भन्ने मान्यता हामी गइरहेको हुँदाखेरि तपाईँलाई म के निवेदन गर्न चाहन्छु, मैले आम लोकमा आम जनसमुदायमा मैले भनेको छु, अब मेरो पालामा देशव्यापीको हाम्रो आमा दिदीबहिनीहरूले पिठ्युमा
पिठ्युमा गाग्रो बोकेर हिँड्नुपर्छ पर्दैन, जनता जान्न चाहन्छन्।
सुन, अब पर्दैन, सुन, हामी त्यसको नीति बनाएर हामी अगाडि बढेका छौँ।
पर्दैन।
पिठ्युमा गाग्रो बोकेर हिँड्न पर्दैन र लाइन लागेर बस्ने स्थिति छ नि, त्यसको अन्त्य गर्ने पक्ष हामी छौँ।
घन्टौँ लाइन लागेर बस्नुपर्छ पिउने पानीको लागि धारामा।
अहिले के देखिन्छ भने अहिले के देखिन्छ भने स्वच्छ पानी मान्छेहरूले 27%ले खान पाएछन्, 92 मान्छेहरूले चाहिँ सामान्य मान्छे पानी खान पाएछन्। हामी त्यसलाई 100मा 100 पुऱ्याएर नेपाली जनतालाई खानेपानी सरल ढङ्गले सजिलो ढङ्गले दिने वातावरण हामी सिर्जना गर्दैछौँ। यो नीतिगत रूपमा धेरैचोटि निर्णय भएछन्, हामी अब अगाडि बढ्छौँ भन्ने तपाईँलाई म निवेदन गर्छु। आम दर्शकहरूलाई, आम के अरे दाजुभाइ दिदीबहिनीलाई म यो निवेदन गर्न चाहन्छु।
मन्ज्यू, मलाई धेरैले भन्छन् पिउने पानीको अभाव छैन भनेर सरकारले भनिराखेको छ, तपाईँ मन्त्री भइसकेपछि तपाईँले काम गरिराख्नु भएको छ, तर परिणाम जनताले पाएका छैनन्। देशभरि दिदीबहिनीहरूको पीडा डर लाग्दो छ। 7 घन्टा 8 घन्टा हिँडेर पिउने पानी घरमा ल्याउनु पर्ने अवस्था छ। त्यो कहिले अन्त्य हुन्छ?
त्यसको अन्त्य हुन्छ। एउटा कुरो तपाईँलाई म के निवेदन गर्छु भने नि, तपाईँले भने जस्तो 8 घन्टा 9 घन्टा खानेपानी लिएर आउनुपर्ने स्थिति छैन क्या अहिले। धेरै ठाउँमा चाहिँ पानीको सुविधा भएको छ, यो व्यवस्थित भएको छैन। यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागिरहेका छौँ, मन्त्रालय लागिरहेछ। यसलाई सरल र सजिलो ढङ्गले कसरी खानेपानी दिन सकिन्छ, स्वच्छ पानी। मान्छेले खानेपानी त पाउनु पऱ्यो नि, परेन? संविधानमा मौलिक अधिकार लेखिएको छ, दबाई खाँदा पनि खानेपानी चाहियो होइन, सडकमा गाडी कुद्दा पनि खानेपानी चाहियो, सरसफाइमा पनि चाहियो। तपाईँ कति ह्यान्डसम राम्रो भएर आउनुहुन्छ, पानीको हो नि त, पानी त्यति महत्त्वपूर्ण चिज हो। त्यो चिजमा त सरकारको ध्यान छ, हाम्रो मन्त्रालयको ध्यान छैन त्यसमा।
होइन, मेलम्चीको पिउने पानी त लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो, जनताले पिउन पाएनन्, अल्पत्र पर्यो।
यो यसको बारेमा हामीले अलिक बुझ्नु जरुरी छ। अहिले मेलङ्चिङबाट हामीले 17.5 करोड लिटर चाहिँ करोड चाहिँ पानी खसिरहेको छ। अस्ति बाढी पहिरोले गर्दाखेरि के के समस्या सिर्जना भएको छ र त्यहाँको निर्माण व्यवसाय काम गर्दा गर्दै भाग्यो, त्यसको हामीले विकल्प खोजिसकेका छौँ। अब मलाई के लाग्छ भनेदेखि सरल ढङ्गले सजिलो ढङ्गले खाने पाउने वातावरण बढाउनका निम्ति हामीले एउटा निर्णय गरेर हामी अगाडि बढिसकेका छौँ। हामीले फेरि एडिबीसँग होइन सहकार्य गरेर हामी अगाडि बढेर फेरि सजिलो ढङ्गले सरल ढङ्गले अहिले दिइरहेका छौँ। अब यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागेका छौँ।
कहिलेसम्म काठमाडौँवासीले सधैँ पिउन पाउँछन्? कहिलेसम्म?
अहिले पानी पिइरहेका छन्, सुन अहिले पानी पिइरहेका छन्, प्राविधिक समस्याहरू छन्, समस्या छन्।
तर समस्या आइरहेको छ नि त, प्राविधिक समस्या जटिल छ मन्त्री, डरलाग्दो अवस्थामा छ।
सुन, हामीले पुल्चोक क्याम्पसको इन्जिनियर विज्ञहरूसँग सल्लाह छलफल गरेर हेलम्बुको नागरिक समाज, सिन्धुपाल्चोकको तमाम बौद्धिक व्यक्तित्वहरू, त्यहाँका जनप्रतिनिधिहरू अनि काठमाडौँको जनप्रतिनिधिहरूसँग सल्लाह गरेर छलफल गरेर कसरी उपयुक्त हुन्छ अब यो मेलम्चीलाई व्यवस्थित गर्ने भन्ने कुरामा एउटा कङ्क्रिट रूपमा हामी योजना बनाएर अगाडि बढिरहेका छौँ। यो योजनालाई पक्रेर अब म शनिबारको दिन मेलम्ची खानेपानीमा जाँदैछु। हेर्नुहोस्, त्यहाँको अनुगमन गर्नको निम्ति त्यहाँको स्थिति के छ त्यसलाई बुझ्नको निम्ति, त्यहाँ बुझिसके त्यहाँका जनताको भनाइ पनि के छ, त्यहाँका जनताहरू पनि मसँग बहुत आइराख्नुपर्छ खानेपानीमा, त्यहाँका जनताका समस्या पनि के के छन् त्यसलाई कसरी हल गर्न सकिन्छ भनेर एउटा कङ्क्रिट रूपमा कार्ययोजना बनाउँछ। त्यो कार्ययोजना बनाएर त्यसलाई पुरा गर्ने कुरामा हामी जान्छौँ।
त्यसमा तपाईँले आज घोषणा गर्नुभयो अब मेलम्चीको पिउने पानीमा, खाने पानीमा कुनै समस्या आउँदैन।
प्राविधिक समस्या छ त्यसलाई हामी हल गर्छौँ। त्यसलाई हल गर्ने होइन, हल गर्ने बाटोमा हामी गइसक्यौँ, हल गर्ने बाटोमा गइसक्यौँ होइन।
दीर्घकालीन रूपमा हल गर्न सक्नुहुन्छ? दीर्घकालीन रूपमा, अल्पकालीन होइन।
अब त्यो कुन ठाउँबाट मुहान बनाउनु राम्रो हुन्छ, जुन अस्ति पहिरो गयो नि त, पहिरो गयो, त्यहाँ भत्कियो, त्यहाँ निर्माण राम्रो काम गरेन, त्यसका निम्ति यथार्थ र वास्तविक के छ त्यो विज्ञहरूको सल्लाह राय लिएर हामी त अगाडि बढिसक्यौँ त।
तर के गर्ने, अरबौँ रुपियाँ सुवा भयो, बालुमा पानी हाले जस्तो भयो।
यो धेरै भ्रम छ। बालुवामा पानी हाले जस्तो भयो नि त, मान्छेको पानी त 17 करोड पानी चाहिँ घर घरमा पुग्नु भने सानोतिनो कुरो होइन नि त, हो त? कसरी बालुवामा पानी हाल्छ?
तर कति अर्ब खर्च भयो तपाईँलाई थाहा छ?
सुन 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 न, यसो यस्तो हो, कति अरब खर्च भयो के भयो भन्ने कुराकानी आफ्नो ठाउँमा छ। अहिले मान्छेले यसलाई पनि धेरै पैसा खर्च भयो, तर पानी आयो नि, पानी त प्रकृतिलाई रोक्न सक्नुहुन्छ? बाढी पहिरो आयो के गर्नुहुन्छ तपाईँ? थाम्न सक्नुहुन्छ? आयो त आकाशबाट, त्यो त छाताले थाम्दैन थियो क्यारे, मान्छेले भाषण गरेर थाम्दैन थियो क्यारे, थाम्नको निम्ति बाढी पहिरो आयो, त्यसले चाहिँ के के समस्या सिर्जना गर्यो त्यसलाई हामी हल गर्छौँ अब होइन, त्यसलाई समाधान गर्ने पक्षमा छौँ र सबैको राय सल्लाह लिएर, पत्रकारहरूको झन् सल्लाह लिएर, विज्ञहरू सल्लाह हामी अगाडि बढ्छौँ। मैले भन्छु
तर मेलम्चीको खानेपानी पनि भ्रष्टाचार भइरहेछ नि, तपाईँलाई थाहा छैन?
होइन, त्यो भ्रम हो, त्यो बाहिर देख्दा त्यस्तो हुन्छ, तपाईँले त्यो भन्न मिल्दैन।
बर्मलुट भइरहेछ,
हेर्नुहोस्, कुनै पनि भ्रष्टाचार भयो भएन भन्ने कुरो चाहिँ अदालतले पुष्टि गर्ने चिज हो होइन। कसैले मुद्दा पऱ्यो होला, मैले देखेँ कतिपय सचिवहरू सफाइ पाइरहेछ अहिले, पहिला यो प्राविधिक मिस्टेकको कारणले गर्दाखेरि त्यो समस्या सिर्जना भयो होला होइन, तर त्यस्तो छ भन्ने मलाई विश्वास छैन, त्यो हुने पनि छैन, छैन
तपाईँलाई विश्वास छैन? भ्रष्टाचार भएकै छैन,
होइन। यसको बारेमा म त अदालत होइन नि, मैले फैसला गर्ने होइन नि त, मैले कसले भ्रष्टाचार गरेर कसले गरेन भन्ने कुरा त निर्कुल गर्ने ठाउँ त म त होइन नि, निर्कुल गर्ने ठाउँ त अर्को भइसकेपछि मैले यसै भन्न कसरी किटान गर्न सक्दिनँ, म त सक्दिनँ।
मुद्दा त चलिराखेको छ नि त, तपाईँलाई थाहा छैन? अब तपाईँको मन्त्रालयले छ नि जनताको समस्याको समाधान गर्न सक्छ भन्ने आधार मलाई 1 2 3 दिनुहोस्। सरसफाइको कुरा गर्दाखेरि काठमाडौँमा जुन अवस्था छ, किन राम्रो सुन्दर सहर बन्न सकेन?
अब
तपाईँहरू पनि चुक्नुभयो।
पहिलो कुरो त यस्तो छ, चुक्नुभयो भन्नु मिल्दैन, भर्खर सुरुवात हो होइन, भर्खर यात्रा सुरु भएको छ नि त। यात्रा कस्तो हुन्छ भन्ने कुराकानी अहिले निर्कुल गर्न सकिन्न नि।
त्यो त समयले बताउने हो नि त। अब सरसफाइको सम्बन्धमा तपाईँलाई म के भन्न चाहन्छु नि, अहिले तिनवटा सरकार छ नि त, एउटा केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार। त्यो चाहिँ साझा हो क्या, सबैले गर्ने चिज हो। त्यसमा हामीले राम्रो ढङ्गले पहल प्रयत्न गर्ने हो, सहकार्य गरेर तिनटै सरकारले कामहरू गर्ने कुरामा क्रमिक रूपमा अगाडि बढेछ। तपाईँ तुलना गर्नु न, तपाईँले यति मात्रै म निवेदन गर्छु, 2 महिना बिचमा के गर्न सकिन्छ र? सुरुवात भएको छ, यसलाई म व्यवस्थित गर्छु, राम्रो गर्छु। दुईटै सरकार, स्थानीय सरकार र प्रदेश सरकार सल्लाह गरेर अगाडि म बढ्छु।
अब लगानी सम्मेलन भयो, हात्ती आयो हात्ती आयो, फुस्सा भयो, कुनै उपलब्धि भएन। सरकारले किन लगानी सम्मेलनलाई सफल पार्न सकेन?
म तपाईँलाई के भनौँ भने अब असफल भन्न कसले भनौँ,
परिणामले भन्छ नि त, खोइ त परिणाम,
परिणाम त आइसक्यो त, किन आएन?
खोइ लगानीकर्ताहरूले लगानीको लागि तयार भएको घोषणा गरेको,
सुन सुन त सुन, लगानी कार्यकर्ताहरू यस्तो उत्साही थिए, नेपाल एउटा सुन्दर देश हो, राम्रो देश हो, यहाँको आर्थिक विकास गर्नु, यहाँको आर्थिक समृद्धि गर्नका निम्ति हामी आतुर छौँ, यो गर्नुपर्छ भन्ने मान्यताले उनीहरू त आएको नि। हामीभन्दा उनीहरूलाई हुटुटी थियो मुलुकको आर्थिक समृद्धि गर्ने, धेरै कुरामा सम्झौता भएका छन्। अब हामीले यसलाई कार्यान्वयन गर्न बाँकी छ नि त। अब पहिल्यै भएन भनेर हामीले निरूपण गर्ने ठाउँ छैन। अब पहिल्यै चाहिँ राम्रो भएन भनेर कसरी भन्छ? मलाई लाग्छ 2500-2600 शक्तिशाली देशका मान्छेहरू आएका थिए, नेपालमा अब लगानी गर्नुपर्छ, नेपालको आर्थिक विकास गर्नुपर्छ, साझेदारी सँगसँगै हिँड्नुपर्छ भन्ने मान्यतालाई आएको नि। उनीहरू त रुल्न त आएको होइन नि त। सरकारले त्यसलाई राम्रो ढङ्गले व्यवस्थापन गरेको थियो क्यारे, हेर्नुहोस् होइन, सरकारको दृष्टिकोण स्पष्ट थियो। हामीले होइन मुलुकको आर्थिक विकास गर्नु हामी लगानी सम्मेलन गरेबाट एउटा निष्कर्ष निकाल्यौँ भने हामी अगाडि बढेको होइन र यसमा भएन भन्ने निष्कर्ष अहिले निकाल्नु
तर लगानीकर्ताहरू उत्साहित भएर फर्केनन्। उनीहरूको भनाइ छ समस्या नै समस्या छ नेपालमा लगानी गर्नको लागि।
होइन। यस्तो हामीले उसको अनुहार हेरेर थाहा हुने हो नि त, ऊ हाँसेर गयो कि रुएर गयो कि लगानी गर्दैन कि भन्यो कि, उसले जुन ठाउँबाट आफ्नो ठाउँबाट कुरा राख्यो नि त, उसले गर्यो नि त प्रतिबद्धता, त्यो चाहिँ महत्त्वपूर्ण चिज हो नि त। अब यस अहिले नै यसको निरूपण गर्ने ठाउँ त छैन, पछि हेर्न पर्खिन बाँकी छ। मलाई के लाग्छ भने जुन जुन देशका प्रतिनिधिहरू आउनुभएको थियो, घनीभूत रूपमा छलफल भएको छ, बाटो कुन जाँदाखेरि ठिक हुन्छ भन्ने नीतिगत रूपमा सुधार्ने कुरा सुधिएको छ। अब उनीहरू उत्साही ढङ्गले गएको हुनाले हाम्रो विभिन्न होइन उद्योग धन्दा कल कारखाना हाइड्रो होइन यिनै त छन् नि होइन, यिनलाई व्यवस्थित गर्ने कुरा हामी जान्छौँ।
तर सहरी विकास मन्त्रीको काम र तपाईँको कामको कुरा गर्दाखेरि, सरसफाइको कुरा गर्दाखेरि किन तपाईँहरूले मिलेर काम गर्न सक्नु भएन?
त्यहाँभन्दा मिल्ने ठाउँ छैन, क्वार्टर पनि नजिक नै छ, बिहान बेलुका भेट भएकै छौँ, काम गर्ने कार्य विशाल मित्रता छ।
धनबहादुर बुढा तपाईँको बिचमा मित्रता छ
ओल्लो ओल्लो कोठा पल्लो कोठा, ओल्लो ओल्लो क्वार्टर पल्लो क्वार्टर
होइन? सहरको अवस्था कुरूप छ नि त, खोइ राम्रो सहर बनाउन सकेको,
होइन। यसलाई सुन न, यसलाई हामी व्यवस्थित गर्ने कुरामा सुरुवात त गऱ्यौँ नि, हामीले कार्ययोजना बनाइसक्यौँ सर।
खोइ सुरुवात गरेको, खोइ कार्ययोजना।
अस्ति हामीले छलफल गरेर मैले भनिसकेँ, छलफल गरेर होइन। अब यस्तो नि त, हामीले यो चाहिँ आर्थिक वर्षको अन्तिम पनि हो, अन्त्य हो। अब यो आयोजना सञ्चालन गर्नका निम्ति हामीले बजेट विनियोजन गर्नै पर्ने हुन्छ। यो आर्थिक वर्षको अन्त्य भने हामीले भावी आउने वर्ष नि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा कार्ययोजना बनाउनु ठुलो उपलब्धि होइन र।
त्यसो मान्छे अब सहकारी पीडितलाई तपाईँले न्याय दिन सक्नु भएन, तपाईँ त पहिला मन्त्री बनिसक्यो व्यक्ति, किन अन्याय परे?
अब यसको बारेमा हिजो त्यो मन्त्रालय हुँदा पनि मैले नीतिगत रूपमा थुप्रै सुधार्ने प्रयत्न गरेको थिएँ। छोटो समय मन्त्री भएँ र त्यति बेला मैले त्यसको परिणाम निकाल्ने समय भएन। अब अहिले हाम्रो पार्टीकै मन्त्री बलराम अधिकारी हुनुहुन्छ, उहाँले एक खालको नीति बनाएर अगाडि बढिराख्नु भएको छ होइन। अब मलाई लाग्छ सुन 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 यसो राज्य मुक्त बसेको छैन, सुन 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 सुन, धेरै मान्छेले पाइरहेको छ नि त, व्यवहारिक कुरो हो नि त यो त, कतिपय कुरो व्यवहारिक कुरो पनि छ क्या।
पीडितहरूको पैसा फिर्ता हुनु पर्यो, राज्य मुखदर्शक बनेर बस्ने, पीडितहरू आन्दोलनमा छन्, न्याय नदिने
अब सहकारीको सम्बन्धमा उसले बेमान गर्ने, उसले लगेर जेल हालिहाल्ने, त्यो मैले टेक्निकल कुरा छ। अनि उसले भएको सम्पत्ति पनि छ नि, त्यसलाई चाहिँ दिन पाउने अवस्था छैन। त्यसलाई चाहिँ कसरी चाहिँ अब सरल सजिलो व्यवहारिकमा बनाउनु छ भन्ने कुराकानी अस्ति क्याबिनेटको बैठकमा पनि छलफल व्यापक रूपमा भएको छ। अब हामी एउटा योजना बनाएर त्यसलाई कानुन सुधार्नुपर्ने हो कि के गर्नुपर्ने भन्ने मान्यतामा जान्छौँ। हामी सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा हामी छौँ। धेरै त हामीले व्यवहारिक रूपमा समस्या समाधान हुँदै पनि गएको छ।
होइन? कहाँ समस्या समाधान भयो? पीडितहरू रोइरहेछन्, कराइरहेछन्, खान पाएको छैनन्, पढाउन पाएको छैनन् छोराछोरीलाई।
यस्तो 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 छ, यस्तो छ। यो के छ भने नि, अब यो धेरै व्यथितिर गइसकेको हो क्या, धेरै व्यथितिर गइसकेको, त्यसलाई करेक्सन गर्दा समय त लाग्छ नि त, समय त लाग्छ नि। त्यो समय लाग्ने भएको हुँदाखेरि समयमा हामीले कानुन के सुधार्नुपर्ने हो त्यो बाटोमा हामी चाहिँ सल्लाह छलफल भइरहेको छ, हामी त्यो बाटोलाई पक्रेर हामी अगाडि बढ्छौँ।
अब तपाईँहरूमाथि पनि प्रश्न उठेको छ, खास गरी गृहमन्त्रीमाथि उहाँ सहकारी ठगी प्रकरणमा संलग्न भनेर बारम्बार काङ्ग्रेसले आरोप लगाइराखेको छ नि त।
अब त्यो मिथ्य हो, पुष्टि हुने ठाउँ छैन नि त। मैले उदाहरणको निम्ति कोही मान्छेलाई सुन कोही मान्छेलाई सुन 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 सुन्न, कोही मान्छेलाई आरोप लागिराख्दाखेरि त्यो पुष्टि हुनुपर्ने ठाउँमा छ र त पुष्टि हुने ठाउँ नभइकन अहिले गृहमन्त्री कुनै मन्त्रीले यसै गर भन्न म किटान गर्न सक्दिनँ म।
होइन, गृहमन्त्रीले पैसा लिएको होइन भने सहकारीबाट तपाईँलाई थाहा छैन, तथ्याङ्कहरू तपाईँ हेर्नु न, अध्ययन गर्नु न। होइन, सहकारीबाट गृहमन्त्रीले पैसा लिएको कुरा तपाईँलाई थाहा छैन,
होइन, अब खै पुष्टि हुने ठाउँ छैन, पुष्टि हुने ठाउँ म देख्दिनँ।
प्रमाणहरू बाहिर आएन। होइन, तपाईँ जस्तो एउटा जिम्मेवार मन्त्रीले एउटा मन्त्रीको बारेमा छ नि बचाउ गर्ने कि गलतलाई गलत भन्ने, ठ्याक्क भन्नुहोस् न।
सम्बन्धित सुन, होइन सम्बन्धित ठाउँ नै सुन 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 सम्बन्धित ठाउँमा नि सुन सुन्न, यस्तो मैले बचाउ गरेको पनि होइन गलतलाई।
तपाईँले त बचाउ गर्नुभयो गृहमन्त्रीको।
सुन सुन, म तपाईँलाई के भन्न चाहन्छु भने नि, अहिले जुन पत्र पत्रिकामा आइरहेको छ नि, यसलाई नै सत्यता भनेर मैले भन्न सक्ने आधार छैन। त्यसको त न्यायालय होला, अन्य ठाउँ प्रक्रिया छ नि त, त्यसले फाइनल गर्नु पऱ्यो नि त। त्यो गर्ने ठाउँ पुग्नु
होइन, तपाईँ पत्रिका पढ्नुहोस् या नपढ्नुहोस् त्यो तपाईँको कुरा हो, तर सहकारी पीडितको पीडालाई सम्बोधन गर्नु पर्दैन?
समाधान गर्नुपर्छ। यो बाटोमा हामी गएको छौँ, गर्छौँ हामी।
खोइ त गरेको।
फर्स्ट ट्र्याकबाट जाने वातावरण सिर्जना गर्दैछौँ। कानुन बनाएर हुन्छ, के हुन्छ निर्णय गर्ने, त्यो बाटोमा हामी गइरहेछौँ अहिले।
जहिले पनि पीडितको पक्षमा सरकार बोल्दैन, मुख दर्शक सरकार सुतेर बसेको छ, कानमा तेल हालेर बसेको छ सरकार।
कसरी कसरी बल्दैन, कसरी सयौँ मान्छेको के अरे हामीले सयौँ मान्छेको समाधान गरिरहेछ नि, गरेको छैन अहिले सरकारले। हामीले चाहिँ जुन जुन ठाउँमा समस्या त्यसलाई हल गर्नको निम्ति हाम्रो मन्त्री बलराम अधिकारी ठाउँ ठाउँमा पुग्नुभएको छ। हिजो अस्ति पोखरा जानुभयो, अहिले उहाँ चाहिँ कपिलवस्तु जानुभयो, त्यसपछि नवलपरासी थुप्रै ठाउँमा जानुभएको छ नि। सल्लाह छलफल भइरहेछ, हामी एउटा निष्कर्ष निकाल्छौँ।
त्यसो भए गृहमन्त्री निर्दोष हो, उहाँको सम्बन्ध छैन भने तपाईँको ठम्याइ हो।
म अहिलेसम्म निर्दोष भन्छु गृहमन्त्रीलाई,
तपाईँ पनि केपी शर्मा ओलीकै पातमा, प्रचण्डकै पातमा,
होइन निर्दोष उहाँ, कसको पद भन्दा निर्दोष उहाँ।
प्रधानमन्त्रीले जे भन्नुभयो तपाईँले पनि त्यही भन्नुभयो।
होइन त्यता नजाउँ कि अहिलेसम्म मैले पुष्टि हुने ठाउँ देखेको छुइनँ, अहिलेसम्म त्यसले निर्दोष हो।
होइन, 2 करोड रुपियाँ लिएको प्रमाण बाहिर आइसक्यो, मुद्दा चलिसक्यो, तपाईँ भनिराख्नु भएको छ निर्दोष।
होइन सुन सुन त्यो
1 करोड पैसा लिएको कुरा बाहिर आइसक्यो,
सुन त्यो कागज छ नि, कागजमा के गर्यो कसो गर्यो भन्ने म त त्यसबारेमा मेरो केही टिप्पणी छैन। तर अहिलेसम्म हाम्रो गृहमन्त्री, हाम्रो प्रधानमन्त्री निर्दोष हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
अनि सिआइबीले मुद्दा चलाइसकेको छ, हेर्नु भएको छैन?
अब हेरौँ पर्ख्यौँ, यसबारेमा अहिले निर्कल कसरी गर्न सकिन्छ र।
अनि गजब छ मान्छे तपाईँहरूको प्रतिक्रिया। पीडितहरूलाई न्याय दिनुपर्ने बेलामा पीडितहरूको विपक्षमा तपाईँहरू बोल्नुहुन्छ,
होइन, पीडितको पक्षमा छौँ। देशव्यापी रूपमा सहकारीका जुन छ नि अहिले समस्या, त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हामी हो। किन हामी हो भने ए सुन,
तर तपाईँकै पार्टीका धेरै नेताहरू सहकारी ठगमा संलग्न छन्, प्रमाणित भइसक्यो।
होइन को संलग्न, सुन को संलग्न छ को छैन, म सुन सुन होइन सुन म सुन्न, म जीबी राईलाई चिन्दिनँ, मैले आजै चिनेको छुइनँ मैले चाहिँ।
मेयर परे, नेताहरू परे, जीबी राई तपाईँकै पार्टीको नेता होइन, जनतालाई साक्षी राखेर भन्नुहोस् आज। जीबी राईलाई तपाईँले चिन्नु भएको छैन? जीबी राईले तपाईँलाई भेटेको होइन पहिला?
छैन छैन छैन, कहाँ भेट आउँदै आएको छैन, छैन, यो त भ्रम हो हाम्रो पत्र।
राजेन्द्र राईजी तपाईँ त झुटो बोल्नु भयो आज।
सुन पत्रकारज्यूलाई नि कहिले कहिले भ्रम छ, जीबी राई जस्तै अर्को देख्नु होला। मैले जीबी राईलाई चिनेको पनि छुइनँ, भेटेको पनि छुइनँ, भेटेको छैन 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 छैन, कहाँ हुन्छ
जीबी राईले तपाईँले चिन्नु भएको छैन? तपाईँ र जीबी राईको सम्बन्ध छैन? राजेन्द्र राई र जीबी राईको बिचको सम्बन्ध के हो?
सम्बन्ध छैन, मैले भेटेको छैन, चिनेको छैन। तपाईँ राई राई भनेर भन्नुभएको धमला धमलाको सम्बन्ध चाहिँ त्यस्तै हो नि, कहाँ हुन्छ, सम्भव छैन।
तर जीबी राईलाई तपाईँले पक्रन सक्नु भएन मान्छु,
होइन त्यता तपाईँ नजानुहोस्, त्यो मैले पक्रिने होइन, त्यसको सुन त्यसको ठाउँ छ नि, त्यसको तत्त निकायहरूले गर्ने चिज हो होइन।
राज्य संयन्त्रले पक्रिनु, तपाईँले सरकार भन्नुहुन्छ
उसले गर गरेन भन्ने ठाउँ कुनै दिन त्यसको बारेमा छलफल होला। तर अहिलेसम्म मलाई के लाग्छ भने हामी सहकारी पीडितको पक्षमा दृढ ढङ्गले सरकारले सोचेर अगाडि बढेको छ।
होइन, सहकारी पीडितलाई न्याय दिनुपर्छ है मान्छु,
न्याय दिने दुविधा छैन, न्याय दिने, न्याय दिने, दुविधा छैन, न्याय दिने।
तर डेलिभरी दिन सकेन सरकारले, किन?
होइन हिजोको तुलनामा आज भएको छ नि त।
जनतालाई छ नि आश्वस्त विश्वस्त पार्न।
सुन यहाँ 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 सुन्नुहोस्, यसो तपाईँ सुन्नु, हिजो बिचमा तपाईँले भने जस्तै एउटा ढुङ्गा पनि फोडेन, एउटा बाटो पनि बनेन, एउटा स्कुल भवन पनि बनेन बिचमा होइन, एउटा कुवा पनि खनेन होइन, एउटा पानीको ट्याङ्की पनि बाट धारा झरेन। तपाईँलाई यति मात्रै भन्छु, अहिले नयाँ सरकार बनिसकेपछि तपाईँ हलेसीमा जानुहोस्, अब 45 दिनपछि अरबाउकोबाट खानेपानी झर्दैछ। अस्ति म सप्तरीमा गएँ, त्यहाँ खानेपानीको व्यवस्था गरेँ, तपाईँ सुन्नुहोस् हेर्नुहोस् होइन। त्यसै गरिकन अब म पोखरा जाँदैछु, त्यसै गरी अब म दाङ जाँदैछु, सुर्खेत जाँदैछु। त्यहाँका खानेपानीका समस्या के के हुन्, हिजोको तुलनामा आज हामीले के प्रगति गऱ्यौँ भन्ने कुरा कङ्क्रिट छ। र यो जुन तपाईँले भने जनतालाई दिने सर्भिस हिजोको भन्दा चुस्त दुरुस्त भएको छ, हिजोको भन्दा व्यवस्थित भएको छ। तपाईँ हिजो के थियो, कुनै पनि नगरपालिका गाउँपालिकामा नगरपालिकामा उपसचिव हुनुपर्ने, गाउँपालिकामा शाखा त्यो थिएन नि। अहिले त हामी त्यो त व्यवस्थापन गर्ने सुरुवात गऱ्यौँ नि। हामीले हरेक नगरपालिकामा उपसचिव, गाउँपालिकामा शाखा, यो त खर्दाले चलाएको ठाउँमा हिजोको तुलना आज भयो। 2 महिना तपाईँ कति प्रगति खोज्नुहुन्छ? 2 महिनामा त तपाईँ भन्नुहुन्छ भने सामान्य मात्रै, तर मलाई लाग्छ धेरै प्रगति भएको छ।
तर भ्रष्टाचारीलाई तपाईँले पाता कस्न सक्नु भएन, कारवाही गर्न सक्नु भएन।
मैले पाता कस्ने कहाँ हो? उसले गल्ती गरेको छ भने सम्बन्धित निकाल्यो गर्ने त।
तर भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन, सरकारको दायित्व र जिम्मेवारी होइन।
तपाईँ एकजना को भ्रष्टाचारी भन्नु न, नाम भन्नु नि त ल मलाई।
तपाईँलाई थाहा छैन काण्डै काण्डको पर्दाफास किन भएन, किन नयाँ फाइलहरू खोल्न सक्नु भएन?
होइन, तपाईँ नाम सुन, तपाईँ भन्नु न, तपाईँ सुन्न, फाइल के खोल्ने हेर्नुहोस्, फाइल कहाँ बन्द थियो त, कहाँ फाइल? तपाईँ भन्नु न, को भ्रष्टाचारी कसलाई कारबाही भन्नु त्यो तपाईँ मलाई भन्नु त। तपाईँले हल्ला गरिदिनु भएको मात्रै हो नि, कहाँ हुन्छ?
होइन, बाहिर धेरै तथ्याङ्कहरू प्रमाणहरू आइसकेपछि भ्रष्टाचारी धेरै छन् हाम्रो देशमा, सबै पार्टी भ्रष्टाचारी छन्।
तथ्य सुन्नु, तथ्याङ्क बाहिर आएर मात्रै भयो त। सुन्न, तपाईँ 1 2 3 भन्नु न, सबै पार्टीलाई कसरी भन्न मिल्दै मिल्दैन, कसरी भन्ने, कहाँ छ, कसरी छ?
काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबै पार्टीमा, साना तिना नयाँ पुराना।
सुन, व्यक्ति कोहीको होला। त्यसै सुन, अहिले जुन छ नि पार्टीहरूको मान्छेलाई जुन किसिमको लगाइन्छ त आरोप, यो धेरै चाहिँ कलकल्पित अनागर छन् है। हामीले जस्तै मलाई लाग्छ के भने कोही मान्छेले भ्रष्टाचार गर्यो भने पनि त्यसको त पुष्टि हुनु पऱ्यो, त्यसको प्रमाण हुनु, जुट्नु पऱ्यो। नजुटिकन मान्छेलाई भन्न मिल्छ? मिल्दैन नि। तपाईँको स्वाभिमान छ नि त, स्वाभिमान अर्काको स्वाभिमानमाथि आँच पुर्याउने लोकतन्त्र पाइन्छ? पाइन्न नि त, पाइन्छ? यस्तो काम हामीले गर्नुहुन्न। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ यस्तो पत्रकार हेर्नुहोस्, बाठो चतुर मान्छेले गरिहाल्यो यसले गर भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्,
मन्जु, अब नेपाल कम्युनिस्ट पार्टी एमाले उपनिर्वाचनमा चुनाव जित्यो दुईवटै क्षेत्रमा, बझाङमा पनि इलाममा पनि। यसको सङ्केत र सन्देश के हो?
नेपाली जनताले हिजोदेखि माया गरेको पार्टी, जनताको आशा र विश्वास भरोसा केन्द्रको पार्टी, यही पार्टीले मुलुक बनाउँछ, यही पार्टीले आर्थिक समृद्धि गर्छ, यही पार्टीले सामाजिक न्याय अन्तर्गत होइन विकास निर्माण गर्छ भन्ने मान्यताले माया गरेको कारणबाट नेकपा एमाले जनताको ढुकढुकी, जनताको प्रिय पार्टी, आँखाको नानीमा यो पार्टी रहेछ, यही पार्टीले जित्नभन्दा अरू विकल्प छैन, सधैँ जित्ने भयो। 84 सब
होइन, सुभाष चन्द्र नेमाङका छोरा सुवाङ नेमाङले जित्नुभयो इलाममा, एमालेलाई फाइदै फाइदा भयो होइन, एमाले उत्साहित भएको छ।
त्यो स्वाभाविक हो। हामीले धेरै काम गरेका छौँ, हामीले भोट नहालेर अरूलाई कसलाई हाल्छ र?
यसले मिसन 84मा एमाले एक्लै चुनावमा जान्छ, गठबन्धन साथ जान्छ?
अहिले म यसो भन्न मैले भन्न मिल्दैन, यो मैले भन्न मिल्दैन।
ठ्याक्कै भन्नुहोस् है जनतालाई, किन भन्नु मिल्दैन?
हेर्नुहोस् यसो अब झन्डै 4 वर्ष बाँकी छ, 4 वर्षको कुरो अहिले मैले यकिन गर्न मिल्छ?
तपाईँ त एमालेको नेता होइन, तर पनि सम्भावना कुरा गरेको।
होइन, यकिन गर्न मिल्दैन। हेर्नुहोस्, यकिन गर्न मिल्दैन। यकिन किन गर्न मिल्दैन भने समय परिस्थिति, त्यस बेलाको परिस्थिति के हो त्यति बेला हामी निर्भर गरेर हामी अगाडि बढ्छौँ।
तपाईँले चिनेको सुवाङ नेमाङ राजनीतिमा अब सम्भावना भएको नेता हो,
उदयमान नेता हो, सक्षम, कुशल, होइन, राम्रो व्यक्तित्व, राम्रो हो।
अब मन्त्री बनाउने तयारीमा हो एमाले उहाँलाई।
होइन, त्यो त नजाउनु अहिले, भर्खर अब जितेर शपथ ग्रहण गरेको छैन होइन, भर्खर अब मन्त्री बन्ने नबन्ने त पछि कुरो, अहिले कसरी भन्न सकिन्छ र?
तर विकास त भएन नि इलाममा, धनकुटामा पनि विकास भएको छैन।
तपाईँ एउटा कुरो सुन्नुहोस्, धनकुटामा 1,49,449 जनसङ्ख्या रहेको ठाउँमा तपाईँको जम्मा 60 वार्ड, 7वटा त कसको घरमा मोटरसाइकल पुग्दैन, कसको घरमा चाहिँ टेम्पो पुग्दैन, कुन वार्डमा गाडी पुगेको छैन, पहिले त्यो भन्नुहोस्। जम्मा विद्यालय मात्रै 390वटा चारकोठी भवन बनेको छ, हरेक गाउँपालिका हरेक वार्डमा स्वास्थ्य चौकी बनेको छ। अनि त्यो एउटा कुरो भन्नुहोस्। तपाईँ सुन्नु त, तपाईँले म डाटा बताइदिउँ। हिजो हामी चुनाव जित्नुभन्दा पहिला मान्छे के अरे 17% गरिब थियो, अहिले गरिबी चाहिँ 7% के अरे 7%मा झरेको छ। जनताको इन्कम हिजो के अरे 300देखि 700 थियो, अहिले जनताको इन्कम 1000देखि 2000 पुगेको छ। एउटा कुरो तपाईँ धनकुटाको बारेमा भन्नुहुन्छ, इन्कम कति हेर्नुहोस्, तपाईँ सुन्नुहोस्, दाना बेचेर मात्रै मान्छेले 1 करोड पैसा लिन्छ, चान्चुने कुरा हो। अनि तपाईँ एभोकाडो बेचेर मात्रै 32-33 करोड यसो मान्छे लिएको छ। तपाईँ बेमौसमी तरकारी कति जान्छ हेर्नुहोस्। धनकुटाको जनतालाई चामल र राँगाको मासु बाहेक सब धनकुटा जनता त्यहीँको स्थानीय मान्छेहरू, कुन जिल्ला त्यस्तो छ हेर्नुहोस्। विकास तपाईँ कसरी भएन भन्नुहुन्छ?
सदरमुकाम सुकियो होला, किनभने स्थानीय तहमा अधिकारहरू गयो, प्रदेशको राजधानी बन्न सकेन यसले होला, तर त्यहाँको जनताको इन्कम, त्यहाँको जनताको उत्साह, त्यहाँको विकास, त्यहाँ खुसी भएर त हामीले जहिले पनि भोट हालिरहेको छ मान्छेले।
तर रोजगारी छैन नि त धनकुटामा, युवाहरू विदेशमा जानु पर्यो नि त।
अब यस्तो छ, धनकुटा मात्र नभएर देशव्यापी रूपको विदेशमै युवाहरू गइरहेका छन्। हामीले यसलाई हिजो हाम्रो सम्माननीय पूर्व प्रधान केपी शर्मा ओली भए बेला प्रधानमन्त्री स्वरोजगार कार्यक्रम थियो नि त, बिचमा टुट्यो। हामी यसलाई मात्रै व्यवस्थित बनाउन सके भएदेखि धेरै मान्छेहरू विदेश जान्थेन। हामी गाउँठाउँमै सबैजना मान्छेले काम गर्थ्यौँ। हामीले बिचमा वातावरण बनाउन सकेनौँ। अब हामी वातावरण बनाउने पक्षमा छौँ। म तपाईँलाई भन्न चाहन्छु, धनकुटामा तपाईँ धेरैचोटि जानुभएको छ, एकचोटि आउनुहोस्। म धनकुटाको विकासको बारेमा तपाईँलाई ऐना चाहिँ छर्लङ्गै बनाइदिन्छु। त्यहाँको मान्छेको स्थिति के छ, त्यहाँको तस्बिर बोल्छ हेर्नुहोस्, तस्बिर बोल्छ हेर्नुहोस्। आउनु हिलेको तम्बा चम्बा जाउँ, त्यहाँ फोटो सोटो खिचौँ, त्यहाँको विकास तपाईँले त्यहाँबाट हेर्नुहोस् ठ्याक्क चलेर।
त्यसो भए मन्जु, अहिलेको अवस्थामा छ नेपाल कम्युनिस्ट पार्टी एमाले सहितको 5 दलीय गठबन्धनको सरकारको आयु कति त अब?
अब म ज्योतिषी र ठ्याक्कै भन्न सक्छु?
ठ्याक्कै भन्नु जनतालाई।
ठ्याक्कै कसरी भन्न सकिन्छ? म ज्योतिषी हो र? तपाईँले मलाई पहिला नै सोध्नु भएको थियो नि, मैले चाहिँ त्यो ठ्याक्कै 2.5 वर्ष भने होइन, लगातार जान सकेन नि होइन। अब फेरि बिचमा सरकार बनायो हेर्नुहोस्। अब यसको यति नै ठ्याक्कै म भन्न सक्दिनँ, तर मलाई विश्वास छ मुलुकको समृद्धि, मुलुकको विकासको निम्ति अहिलेको गठबन्धनभन्दा अरू विकल्प हुँदैन भन्ने मान्यता राख्छु म।
अब कम्युनिस्टहरू मिल्न सक्छन्?
त्यो बाटो त गइसक्यो त, अब मिल्ने वातावरण बनाउनुपर्छ
एमाले माओवादी एकीकृत समाजवादीको बीच एकता हुन्छ?
होइन, त्यो त नजाउँ न अहिले।
ठ्याक्कै भन्नुहोस् न, पार्टीगत एकता।
हामीले के छ भने अहिलेको सुन, अहिले हामीले के भनेको छ भने आफ्नो ठाउँबाट हामी काम गरौँ होइन, काम गरौँ। अब अहिले नै एकता भइहाल्छ ठ्याप्पै भन्ने कुरामा निर्कल म भन्न सक्दिनँ, हुँदैन पनि भन्न सक्दिनँ। तर किनकि नेपाली जनताको इच्छा चाहना कम्युनिस्ट एक होस् भन्ने चाहना छ।
तर प्रचण्डको नेतृत्वको सरकारको आयु चाहिँ कति त ठ्याक्कै?
होइन, म त्यो अहिले भनौँ सधैँ अब हो, किन होइन?
उहाँ 5 वर्षको प्रधानमन्त्री हो त। अब केपी शर्मा ओली बिचमा प्रधानमन्त्री बन्ने सम्भावना छैन।
त्यो त समाजदारी के होइन, किन हुन्न?
ठ्याक्कै भन्नुहोस् न,
अब सबैभन्दा ठुलो पार्टी मेजोरिटी पार्टी गठबन्धन मध्येमा त्यो त सम्भावना छ नि, असम्भव सम्भव छ भन्नुहुन्छ, किन
ओलीजी प्रधानमन्त्री बन्नुहुन्छ? अनि माधव नेपालको सम्भावना के छ?
त्यो अहिले म भन्छु।
ठ्याक्कै भन्नुहोस् न, किन भन्न नसक्ने?
मैले तपाईँलाई नि, तपाईँ हिजो म प्रतिपक्ष हुँदा मैले तपाईँलाई एउटा कुरो भने याद छ, सरकार बन्दैछ है भने तपाईँले कुनै अर्थ हुँदैन, यो सम्भवै छैन, ठोक्क गर्नुभएको। मैले ठोक्क त्यस बेला किन गरेँ भने तपाईँ जस्तो पत्रकार ठिक ठिकै मात्रै भन्थेँ कि सरकार बन्दैछ, त्यसको नेतृत्व हामी गर्छौँ भनेको थिएँ नि त, भयो नि त। हेर्नुहोस् अब
तर तपाईँले गर्नु भएन नेतृत्व त।
होइन, हामी ठुलो पार्टी अब के अहिले नेतृत्व जो प्रधानमन्त्री
तर प्रचण्डलाई बनाउनु हो फेरि पनि प्रधानमन्त्री।
बन्यो, त्यस्तो छ
अब केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा एकता हुनसक्छ सहकार्य?
होइन। त्यता नजाउँ अहिले, किन हिजो मिलेर आएको पार्टी हो, हुँदैन कसरी भन्नु, हुन्छ कसरी भन्नु, अहिलेसम्म भएको छैन। मलाई लाग्छ उहाँले पनि माधव नेपालले सोच्नु भएको होला मुलुकको यो वामपन्थी आन्दोलनलाई एकबद्ध बनाएर लान। उहाँले कहाँ चिताउनु कहाँ गएर भाषण गरे मैले सुनेको थिएँ, लेफ्ट एकताको आवश्यक छ भन्नु होइन, त्यो छ। हिजो हुनुहुँदैन भन्थ्यो, आज हुनुहुन्छ उहाँ।
त्यसो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा केमिस्ट्री मिल्यो, अब
मिल्यो, मिलेर त सरकार बन, मिलेर त सरकार बन त।
चुनावमा पनि मिलेर जाने अब।
चुनावको त पछि अझै छ, 2.5 वर्षपछि बाँकी छ। अस्ति सहयोग गर्नुभयो उहाँहरूले, अनि चुनाव मिल्यो नि त, के इलाममा सहयोग त मिलेकै त होला होइन, नमिलेको त
अनि कङ्ग्रेस र एमाले बिचको एकता सहकारी गठबन्धन कति सम्भव छ?
त्यो सम्भव छैन अहिले, छैन,
मिल्दैन अहिले काङ्ग्रेस एमाले राजनीतिक स्थायित्वको लागि, संविधान संशोधनको लागि।
अहिले सम्भव छैन। सुन, किन सुन्न, अहिले म भन्न सक्दिनँ।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ भन्न सक्नुहुन्न।
अहिले किन मिल्नु पर्यो र? अहिले यही सरकारले गति दिइरहेछ, यो सरकारले राम्रो काम गरिरहेको बेलामा छिनछिनमा गठबन्धन भत्काउने र बनाउने कुरा यो गर्नु राम्रो होइन, नेपाली जनताको निम्ति यो राम्रो कुरो होइन।
तर राजनीतिक स्थायित्वको लागि काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने दबाब छ नि त।
अहिले पनि स्थायी छ त, अब स्थायी त हुन्छ, हुन्छ नि।
स्थायित्व हुन्छ, अस्थिरता छ।
अब चार झन्डै 4 वर्ष नि, सुन, 4 वर्ष
कुनै पनि प्रदेशमा राजनीतिक स्थायित्व भएन, अस्थिरता भयो, प्रदेश खारेज गर्नुपर्छ, संघीयता खारेज गर्नुपर्छ भने जनमत बढिसक्यो।
त्यो त बाहिर एक दुईजना मान्छेले हल्ला गरेको हो, त्यसमा तुक छैन। हेर्नुहोस्, यो संविधानको मूल्याङ्कन गर्ने बेला भयो त यति छोटो समयमा, यसको चाहिँ भेरिफिकेसन गर्ने बेला भएको छैन नि।
संघीयता खारेज हुँदैन।
ठिकै, यसको त पुनर्विचार त अलि केही समय लाग्ने छ नि त। यो यस्तै आत्तिहाल्नु हुँदैन हामी, अलिक हामी आत्तिने बानी छ, यसले राम्रो परिणाम हुँदैन
अनि संघीयता खारेज आजको आवश्यकता हो कि होइन?
होइन।
प्रदेश सरकारको औचित्य छैन?
औचित्य छ, औचित्य छ, किन छैन?
औचित्य छ। किन औचित्य छ? के कारण औचित्य छ?
किन खारिज गर्नु? यत्रो नेपाली जनताले रगत र पसिना बगाएर लडेर कुर्बानी गरेर लिएको सङ्घीयतालाई किन खारिज गर्नु पर्यो?
कोशी प्रदेशको मुख्यमन्त्री राजीनामै दिनु भएन, तपाईँको दबाब मान्नु भएन।
अब दिनुहुन्छ, अब दिनुहुन्छ, केही समयपछि दिनुहुन्छ उहाँले। मैले भेट भएको थिएँ, म दिन्छु भन्दै हुन्थ्यो। हेर्नुहोस्,
कोशी प्रदेशको मुख्यमन्त्री राजीनामा दिनुहुन्छ?
दिनु किन नदिने, नदिने कुरो भएन,
उहाँसँग बहुमत छैन तर राजीनामा दिन्न भन्नुभयो।
छैन, दिनुहुन्छ, नदिने कुरो भएन।
अनि मुख्यमन्त्री को बन्छ कोशी प्रदेश?
यहाँ सुने, तपाईँ नैतिक रूपमा उहाँ एउटा नेपाली काङ्ग्रेसको नेता, सबैभन्दा सक्षम युवा मान्छेले अब मैले राजीनामा दिन्न भन्नु चाहिँ भन्नुभएको जस्तो मलाई लाग्दैन एउटा कुरो। र दोस्रो कुरो हाम्रो त क्लियर छ, हाम्रो प्रदेश संसद दलको नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नुहुन्छ।
राजावादीहरूको आन्दोलन सुरु भइराखेको छ, गणतन्त्रलाई थ्रेट।
इलाममा देखियो नि त राजावादीको आन्दोलन देखिएन, जब त भाग्यो अनि बझाङमा देखिएन। अब के को आन्दोलन हुन्छ? जनता बिना आन्दोलन हुन्छ? सम्भावना छ तर सम्भवै छैन नि। सम्भावना छ हो।
त्यसो भए राज संस्था विमुक्त हुनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बनाउनुपर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
है त्यो राजाको काल पनि देखियो नि त, राजा कस्तो हुन्छन् भन्ने कुरो त नेपाली जनतालाई थाहा भइसकेपछि त गइसकेको राजा कसरी आउँछ? यो ओइगात कुरो हो क्या। यो ओइगात कुरो जो जसले गर्छ नि त त्यसमा तुक नभएका मान्छेहरू, त्यो एजेन्डा नपाएर राजा ल्याउँछु भन्नु नि। हेर्नुहोस्, फर्किन्छ, फर्किने सम्भावना छ। अब उसले के काम गर्यो हिजो, उसको कार्य कति तपाईँ सम्झनु त, कति र राजाको शासन देशमा के भयो अहिले? तपाईँ हेर्नु त, जता गयो त्यता विकास, त्यस्तै छन्।
जनताले के पाए गणतन्त्रमा?
जनताले धेरै चिज पायो, उसले बोल्न लेख्न पायो, जनताको इन्कम बढ्यो, गरिबी घट्यो, जनताले गाडी चढ्न पायो, स्कुल जान पायो, होइन? के अरे साधन स्रोत भएको मान्छे घर घरमा चाहिँ के भनेदेखि साधन स्रोतले घरमा पुग्न पायो। यही होइन जनताको चाहना चाहिँ।
आगामी बजेटको मूल एजेन्डा के हुनुपर्छ?
मेरो त क्लियर छैन।
मुख्य मुख्य मुद्दा।
मैले अघि तपाईँलाई भने नि त, मेरो मन्त्रालयको देशव्यापीको आमा दिदी बहिनीको लाइन लाग्ने चिजको अन्त हुनेछ। अनि पिठ्यौँ छ नि,
पिठोमा पानी बोक्नु पर्दैन।
बग्नु पर्दैन, यही एजेन्डा मेरो बन्ने छ। र सबै नेपाली जनतालाई सरल ढङ्गले खानेपानी दिने वातावरण म सिर्जना गर्ने प्रयत्न गर्छु।
मन्जु जहाँ जाँदै आज विश्व मजदुर दिवस, श्रमिक दिवस, तर सरकारले मजदुरहरूलाई न रोजीरोटी दियो न घाँसबास दियो। मजदुरमाथि सरकारको किन गलत नीति?
अब पहिलो कुरो चाहिँ आज मजदुर दिवस हो। तमाम मजदुर साथीहरूलाई म यही ठाउँबाट शुभकामना दिन चाहन्छु र उहाँहरूसँग म खुसी साट्न चाहन्छु। र तपाईँले भन्नु नि त, सरकारले मजदुरलाई अन्याय गर्यो, मजदुरको बारेमा चाहिँ सरकारले ठिक ढङ्गले नीति नियम बनाएर भन्ने तर्क छ नि। अब बिचमा के भयो त्यसको जिम्मा जमानी लिनुभन्दा पनि अब हामी मजदुरलाई पनि सम्मान गर्ने। मजदुरले भनेको छ नि त,
मजदुरलाई सम्मान भने अधिकार दिनु पर्यो,
मजदुरले भने नि त रोजगारको निम्ति हामी ग्यारेन्टी गर्ने, उसलाई अधिकार दिने, त्यो त हाम्रो मेनिफेस्टोमा हाम्रो घोषणापत्र भएको चिज हो।
तर घोषणापत्र भएर मात्र भएन, व्यवहारमा एक्सनमा हुनु पर्यो।
व्यवहारमा हामी लागू गरिरहेछौँ नि त। हेर्नुहोस्,
सामाजिक सुरक्षा भत्ता कहाँ पाए
सुन, पाउने वातावरण गर्नुपर्छ,
मजदुरहरूले? कहाँ सेवा सुविधा पाए?
सेवा सुविधा पाउने वातावरण हामीले निर्णय गर्दैछौँ नि त।
कहाँ समान अधिकार पाए?
यस्तो छ क्या, अब तपाईँले धेरै कुरो बुझ्नु भएको छ कि अहिले कोरोना कारणले बिचको सरकार असक्षम भएको कारणले गर्दाखेरि के देखिन्छ भनेदेखि बिचमा छ नि त शेरबहादुरको पालामा नि त, त्यस बेला के देखिन्छ भने अलिक अर्थतन्त्र त ओह्रालो लागेकै हो नि त, यसमा दुविधा छैन, घामले छर्लङ्ग छ नि त। यति बेला के के समस्या भयो होला, तर अब हामी देशको अर्थतन्त्रलाई सुदृढ बनाउने, देशको अर्थतन्त्रलाई सार्वभौम बनाउने र व्यवस्थित बनाउने अनि सबै मजदुरहरूको समस्या हल गर्ने भन्ने कुरा हाम्रो छ।
तर मजदुरहरूले समान तलब किन पाएनन्?
अथवा वातावरण भन्छ, हामी वातावरण बनाउँछौँ।
बनाउनुहुन्छ वातावरण, तर पनि त मजदुरहरूको बारेमा तपाईँहरू बोल्नुहुन्न क्या। मजदुरहरूलाई साथ दिनुहुन्न, मजदुरहरूलाई अधिकार दिनुहुन्न।
किन नभने, किन विशाल साथ दिएछौँ नि। हेर्नुहोस् तपाईँ कस्तो कुरा हुन्छ हेर्नुहोस्, तपाईँलाई म यति निवेदन गर्न चाहन्छु, मजदुर नै हामी पनि हो नि त, मजदुरकोलाई साथ लिएर सहयोग लिएर नै हामीले चुनाव जितेको हो नि त।
दिनुभएको छ? सत्ता गएपछि तपाईँहरू मजदुरलाई बिर्सनुहुन्छ, उहाँहरूको माग सम्बोधन गर्नुहुन्न।
त्यसले कसरी भने अस्ति पाखरीबासमा गएको थिएँ, चिया बगानमा जम्मा मजदुर कति छन् त मलाई थाहा छ? धङ्गुटामा 1100 छन्। सबै मजदुरलाई मैले सम्मान गरेँ, सबै मजदुरलाई मैले आदर गरेको छु। कसरी गर्न तपाईँले त्यहाँ देख्नु भएन होला। हेर्नुहोस्, मेरो बारेमा तपाईँ यो मन्त्रालयतर्फबाट अरू पनि थुप्रै ठाउँमा त्यस्तो भइरहेछ त, कामहरू भइरहेछ।
आज विश्व श्रमिक दिवसको दिन छातीमा हात राखेर भन्नुहोस्, मजदुरहरूले चाहिँ न्यूनतम पारिश्रमिक पाउँछन्। एकजना मजदुरले 25,000 रुपियाँ पाउँछ, तर तपाईँहरूले 16-17 हजार दिनुभएको छ।
यस्तो छ। अब पहिलो कुरो त मैले अघि पनि भनेँ नि त, देशको अर्थतन्त्र कमजोर भएको, त्यसले पनि कतिपय चाहिँ समस्या हामीले समाधान गर्न सक्छौँ। अब हामी वातावरण त्यो बनाउँछौँ। मैले अघि भन्दा हामी वातावरण बनाउँछौँ।
यसले सबै कुरो सकिन्छ। अहिले नै यसो गरिहाल्ने भन्न पनि सक्ने स्थिति छैन, पैसा छैन होइन। अब यो वातावरण बनाएको त सुरुवात त हामीले गऱ्यौँ।
अब संसद विघटन गरे मध्यावधिको सम्भावना कति छ?
यो होइन, यो त्यो कानुन यता जाँदैन हेर्नुहोस्।
होइन, केपी शर्मा ओलीको चाहना छ नि त अब अर्ली इलेक्सन मध्यावधि।
तपाईँले कसले भने यो हल्ला हो? हल्लाको पछि हामी लाग्नु हुँदैन, हल्ला हो। अब मान्छेले के छ नि, एमाले पार्टी यस्तो शक्तिशाली पार्टी हो, जनताको प्रिय पार्टी भएको हुनाले भएको हुँदाखेरि अनि यो पार्टीलाई चाहिँ कसरी तल गर्न सकिन्छ भने एक खालको मान्छेले हल्ला गरेको यसमा तुक छैन।
जुनसुकै बेला पनि चुनाव हुन सक्छ नि होइन?
त्यो सम्भव छैन, अहिले चुनाव हुँदैन। अब चुनाव त हुन्छ उमा, अब के अरे 3.5 वर्षपछि।
अहिले चुनावै हुँदैन। अहिले तत्काल चुनाव हुँदैन, मध्यावधिको सम्भावना छैन।
सम्भव छैन। अब हुन्छ चुनाव, तर स्थानीय तहको चुनाव खाली
होइन। एमाले त उत्साहित भएको छ, केपी शर्मा ओली हौसिनु भएको छ।
खाली पद छ नि त, अध्यक्ष कुन ठाउँमा एक्सपायर भएको छ, कोही अध्यक्ष बाहिर जानुभएको छ, वार्ड अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, त्यस्तो ठाउँमा चुनाव हुन्छ, अरू चुनाव हुँदैन।
निर्वाचनमा तपाईँ इलाम पनि पुग्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी किन हार्यो चुनाव?
अब यसको बारेमा टिप्पणी छैन,
टिप्पणी ठ्याक्कै भन्नुहोस् है जनतालाई। टिप्पणी छैन।
उसले यसो भन्नु होला, जनता उसले जनताले जनताले उसलाई मन पराएन होला, यति छ।
एमालेको नेता तपाईँ मन्त्री मौन बस्न मिल्छ,
जनताले उसलाई मन पराएन र
तर तामझाम थियो मिलन लिम्बूको।
तामझामले त परिणाम आउँदैन नि त, छापले परिणाम आउने हो नि त। भित्र बसेर होइन 15 गते छाप हाल्नु त छाप हाल्दैन, यसले गर्न सक्दैन इलामका जनताहरूले भने अनि आएन।
Thank you so much Manju.
ल तपाईँलाई पनि धेरै धेरै
समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.